यो भ्रष्टाचार होइन, ऐना हो ऐना, आफ्नो अनुहार हेर ऐना लिएर हातमा, बाँकी कुरा मध्यरातमा।
कुरा त हाम्रो घटना घटेकै कुरा बनाएको हो यो। यसलाई पनि एउटा मूल मन्त्र जस्तो मानेर हामी आम नेपाली जनता भ्रष्टाचारको अन्त्य गर्नको लागि अगाडि बढ्नुपर्छ।
जागे त नेपाली युवाहरू त जुरुक्कै जागे त हिजो।
जागिसके होइन, सुरु भयो।
हाम्रो उपस्थिति निरन्तर रूपमा अगाडि बढिरहन्छ। यो आजको मात्र आन्दोलन होइन,
नेपाली विद्यार्थीहरू पनि हिजो कुलमानको पक्षमा त माइतीघरमा उत्रे,
चोरको साथी चोर नै हुन सक्छ, सज्जनलाई कहिले पनि चोरले देखिसक्दैन जस्तो लाग्छ मलाई चाहिँ।
प्रहरीले फेरि त्यहाँ दमन गर्यो रे, फेरि पक्राउ पनि गर्यो रे। अनि अब के होला भन्ने कुरा पो आयो त।
अब आन्दोलनको सुरुवात हुन्छ। हिजो अलि सुरु गरिएको हो। अब त्यसमा पनि तपाईँको अब केपी ओलीको कारणले बोल्ने बित्तिकै हाम्रो एउटा इन्सपेक्टर साहबले अब अलिकति लट्ठी प्रहार गर्नुभएछ।
क्रान्तिबेरी यहीँबाट सुरु हुन्छ र निरन्तर रूपमा आन्दोलन चलिरहन्छ। जे श्रीलङ्कामा भएको छ, जे बङ्गलादेशमा भएको छ, अब नेताहरू नसुध्रिने हो, यिनीहरूको यो राजनैतिक अकर्मण्यता यत्तिकै रहने हो भने चाहिँ अब नेपालमा पनि यस्तो नहोला, नेताहरू बाध्यात्मक परिस्थितिमा पलायन गर्नुपर्ने त्यो परिस्थितिको सृजना नहोला भनेर भन्न सकिँदैन।
अब बरु तपाईँले यहाँ अहिले एउटा देशको भ्रष्टाचारी किरायहरूको विषयमा बोल्दाखेरि तपाईँले यस्तो हाम्रो विद्यार्थी सङ्घका अब यो हाम्रो युवाहरूलाई चाहिँ हातपात गरेर लट्ठी प्रहार गरेर लाठीचार्ज गर्नु चाहिँ राम्रो होइन। पनि
बङ्गलादेशमा त एक महिनामै खेल खत्तम भयो।
यहाँ त तपाईँको एउटा अस्तो जस्तो मात्र बाँकी भएको हो।
वाइड बडी उडाउनै महँगो, उल्टो नोक्सानी, न्यारो बडी उडानमा नाफा तर भइरहन्छ ग्राउन्डेड।
जसरी कमिसनले गर्दाखेरि यो अहिले सबै यो पतन भएर गएर अहिले यो हाम्रो हुनाले अब यही भएका यो भवनहरू कात्रो कुत्रो कति के एयरपोर्ट सोटो के के बाँकी छ, अब यो कसले ताकेको छ, कुन चाहिँले एउटा सल्लाह भइरहेको छ, यही घटाएर दिने। यो युवा पनि होइन, तपाईँको यिनलाई घिसार्ने मात्रै नभइकन तपाईँको यो सबैको अगाडि राखेर तपाईँको फाँसी र मृत्युदण्ड दिनु अन्त्य भइसक्यो नि।
एउटा नेपाल वायु सेवा निगमको चारवटा जहाज बचाउने बेला आयो, नेपाल वायु सेवा निगमको सम्पत्ति बचाउने बेला आयो। कुलमान घिसिङ जस्तो मान्छे चाहियो, अब
चाहियो, अनिवार्य चाहियो, अनिवार्य चाहियो।
अनिवार्य चाहियो हो।
अहिले भ्रष्टाचार गरेर खानेलाई तपाईँको एयरपोर्टदेखि लिएर केन्द्रीय कार्यालयसम्म घिसारेर ल्याउनु पर्यो। यही अहिले भ्रष्टाचार गर्ने ठाउँ भनेर होइन। हाम्रो अन्य अत्याचारको अन्त्य गर्नुपर्छ। हामीले भनेको मान्छे अब कुनै पनि ठाउँमा लगेर राख्नुपर्छ। हामीले नाम लिएका मान्छेलाई अहिले आज भोलि लानुपर्छ भन्ने कुरामा आवाज उठाउनु पनि उठाउँछौँ पनि, हामी पनि लाग्छौँ, सबैजना लाग्नुपर्छ।
तपाईँ पनि जानुहुन्छ त आज आन्दोलनमा?
म जान्छु नि।
लट्ठी खानाबाट डर लाग्दैन?
अब लट्ठी खाइयो भने खाइन्छ, खाइन्छ नि, के गर्नु त। अब खाइन्छ भनेर डराएर मात्रै बसेर त हो त, मर्न त लागिसक्यो, अब जिन्जा नै हुन लागिसक्यो भने लट्ठीको डरले कसैले केही गर्ला भन्ने डरले गर्ने हो र। परिवर्तन ल्याउनको लागि त जसरी बोलिन्छ त्यसरी खट्नु पनि पर्छ, जानु पनि पर्छ, युवाहरूलाई पनि साथ दिनुपर्छ। हामी पनि कि युवा मात्र नेपाली त होइन, नेपाल देशका उनीहरू मात्रै युवा मात्र त होइनन्, हामी पनि हौँ भन्दाखेरि अब आम नेपाली कृषकदेखि लिएर चाहे बुद्धिजीवीदेखि लिएर चाहे जोसुकै वर्गका मान्छे भयो भने यो आन्दोलन अन्याय अत्याचार विरुद्ध र नचाहिँदो यो भ्रष्टाचार विरुद्धमा चाहिँ अब आम नेपाली जनता अगाडि बढ्नुपर्छ।
देश यत्रो जनयुद्धले गर्न सकेको जातीय विभेद अन्त्य कोटी होमले गर्दै नि।
कोटी होमको जस्तो एउटा महान कार्यमा गएर आचार्य गरेको मान्छेले बोल्न पाउनु, उहाँलाई सम्मान गर्नु भनेको कुरा नराम्रो नि होइन। उहाँ मात्र को हो त? सबले पाउनुहुन्छ भने उहाँले पाउनुहुन्न।
मानिसले स्वर्ग जानुपर्छ भनेर भन्छन्, तर मेरो लागि त आज नेपाल राष्ट्रको राष्ट्रदेव पशुपति देवको चरणमा आफूलाई समर्पित गर्दा मलाई स्वर्गको महसुस भएको छ।
धन्यवाद
उहाँहरूले गर्न सकेको कुरो उहाँहरूले गरिदिनु भयो,
विष्णु भण्डारीलाई धन्यवाद दिनु पऱ्यो नि त।
धन्यवाद त दिनु पऱ्यो नि।
दर्शकवृन्द नमस्कार, PNP खबर.com को यस श्रृङ्खलामा हामीसँग गोपाल थापा काका हाम्रो साथ हुनुहुन्छ। काका यहाँलाई हार्दिक स्वागत छ।
हस्, जय होस्, आरामको छ।
आराम हुनुहुन्छ काका? जागे त नेपाली युवाहरू त जुरुक्कै जागे त हिजो।
जागिसके होइन, सुरु भयो।
नेपाली विद्यार्थीहरू पनि हिजो कुलमानको पक्षमा त माइतीघरमा उत्रे, प्रहरीले फेरि त्यहाँ दमन गर्यो रे, फेरि पक्राउ पनि गर्यो रे, अनि बेलुका छोड्यो पनि भन्ने कुरा आयो। आज फेरि 3 बजे बालकृष्ण नेउपाने, वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने, रमा सिंह लगायत होइन डाक्टर निकोलस भूषाल, हेमराज थापा लगायतका टोलीहरू चाहिँ आन्दोलनमा जाँदैछन् होइन। अब के होला भन्ने कुरा पो आयो त।
होइन, अब के होला भन्दाखेरि अब आन्दोलनको सुरुवात हुन्छ। हिजो अलि सुरु गरिएको हो। अब त्यसमा पनि तपाईँको अब केपी ओलीको कारणले बोल्ने बित्तिकै हाम्रो एउटा इन्सपेक्टर साहबले अब अलिकति लट्ठी प्रहार गर्नुभएछ, घाइते देखाइयो होइन। तर उहाँहरूले चाहिँ के भन्नुभएको भने हाम्रो यो सुरुवात हो, अब तपाईँले एकछिन त्यो लट्ठी हान्ने सट्टा बरु कालापानी धुरोतिर गएर उ गर्नुहोस्, तपाईँलाई बरु हामी आइजिपी बनाउला अब भने होइन।
ए भने
हाम्रो हेमराज थापाले त्यही भने। अब बरु तपाईँले यहाँ अहिले एउटा देशको भ्रष्टाचारी किरायहरूको विषयमा बोल्दाखेरि तपाईँहरूले यस्तो हाम्रो विद्यार्थी सङ्घका अब यो हाम्रो युवाहरूलाई चाहिँ हातपात गरेर लट्ठी प्रहार गरेर लाठीचार्ज गर्नु चाहिँ राम्रो होइन भन्ने जस्तो कुरा पनि भयो। यो तपाईँले गर्नुभयो, अब झन् यसले चाहिँ अगाडि बढ्छ, अब झन् सुरुवात भयो, अब झन् तात्छ भन्ने कुरा भयो।
अब जाग्छन् त युवाहरू।
अब युवा जाग्छन्, अब युवा बुढा खाडा अधवैँसे भैँसे सबै जाग्नु पर्यो नि। यो त तपाईँको राष्ट्र आफ्नो हिसाबको लागि, आफ्नो जिन्दगीको लागि, यो बाँच्ने जिन्दगीको लागि तपाईँ हामीदेखि लिएर सारा पत्रकारदेखि लिएर अभियन्तादेखि लिएर अब देशैभरिका मान्छेहरू जाग्नुपर्ने अवस्था हो यो।
अब तपाईँ जानुहुन्छ त आज आन्दोलनमा?
म जान्छु नि,
लट्ठी खानबाट डर लाग्दैन?
अब लट्ठी खाइयो भने खाइन्छ खाइन्छ नि, के गर्नु त? अब खाइन्छ भनेर डराएर मात्रै बसेर त हो त, मर्न त लागिसक्यो, अब जिन्दगी नै हुन लागिसक्यो भने लट्ठीको डरले कसैले केही गर्ला भन्ने डरले गर्ने हो र? जानु त जानु पऱ्यो नि, कस्तो हुन्छ के हुन्छ, एउटा हामीले पनि समर्थन जनाउनु पऱ्यो।
होइन, अनि बुढेसकालमा हड्डी भाँच्यो भने छिटै जोडिँदैन भन्छन्।
अब भाँचिने चाहिँ भन्ने कुरा के छ भने त्यसै हावादारी ताला लट्ठी त्यो हान्ने बित्तिकै गएर भाँचिने गरी भाँचिने ठाउँमै मात्रै जाने गर्छ। एउटा हाम्रो आम जनताले एउटा समर्थन पनि त जनाउनु पर्छ नि त, एउटा आन्दोलनकारी युवाहरूलाई पनि त साथ दिनु पऱ्यो नि त।
होइन, त्यही पनि बुढाहरूको काम त खालि युवाहरूलाई उचाल्ने मात्रै हो नि, बाहिर बस्ने हेर्ने। अब बङ्गलादेशमा पनि युवाहरू चाहिँ उचाल्ने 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 लास्टमा प्रधानमन्त्री त अर्कैलाई बनाए होइन। अब यहाँ प्रधानमन्त्री म बन्ने हो कि भने बरु पालो कुरेर बस्ने, युवाहरूलाई चाहिँ उचालिरहने हो नि त, सडकमा पठाउने हो नि त।
होइन, त्यस्तो त परम्परा त युवा र जोस जाँगर भएकोलाई पठाउने हो, तर पनि एउटा के भन्दाखेरि अब वृद्ध अवस्था होस् चाहे अधवैँसी होस् चाहे जोसुकै मध्य अवस्थाकै भए पनि तपाईँको एउटा समर्थन जनाउनु पर्यो, साथ दिनु पर्यो। हेर्नुहोस्, अब उनीहरूलाई पनि अलिकति साथ र सपोर्ट त चाहिन्छ नि। हामी बुढाखाडा बुढाहरू भाँचिन्छ कि भनेर घरमा त्यो बिगला लुकेर बसेर त कहाँ अनि परिवर्तन आउँछ त? त्यसरी त आउँदैन। परिवर्तन ल्याउनको लागि त जसरी बोलिन्छ त्यसरी खट्नु पनि पर्छ, जानु पनि पर्छ, युवाहरूलाई पनि साथ दिनुपर्छ। हामी पनि कि युवा मात्र नेपाली त होइन, नेपाल देशका उनीहरू मात्रै युवा मात्र त होइनन्, हामी पनि हौँ भन्दाखेरि अब आम नेपाली कृषकदेखि लिएर चाहे बुद्धिजीवीदेखि लिएर चाहे जोसुकै वर्गका मान्छे भयो भने यो आन्दोलन नचाहिँदो गतिविधिको लागि चाहिँ आन्दोलनलाई साथ भन्दा नि अन्याय अत्याचार विरुद्ध र नचाहिँदो यो भ्रष्टाचार विरुद्धमा चाहिँ अब आम नेपाली जनता अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ।
देश अब बढ्छ नि त नेपाली जनताहरू, फेरि नेपाली जनताहरू उठ्लान् जाग्लान् जस्तो देखिँदैन। अनि यसो एक दिन आन्दोलन गऱ्यो अनि फेरि अर्को दिन सेलाउने हुन् कि।
होइन, यसै गरी नै जाने हो। हेर्नुहोस्, कुरो बुझ्नु भएन। एउटा आज गर्नेले आज उसले अगुवाई गर्यो, एउटाले अलि आराम गर्यो भने भोलि अर्कोले गर्छ। यसै गरी जागरण भन्ने कुरो एकैचोटि घार्न घुर्नु तपाईँ खराब कुरो आउने होइन नि त। यसै गरी यो तपाईँको आगो पनि त सल्किनलाई ट्याम लाग्दै जान्छ। हेर्नुहोस्, निमुनलाई पनि ट्याम लाग्छ भने जस्तै अब यसको पनि
बङ्गलादेशमा त एक महिनामै खेल खत्तम भयो।
होइन, एक महिनामै खेल खत्तम हुन्छ। यहाँ त तपाईँको एउटा अस्तो जस्तो मात्र बाँकी भएको हो होइन। अब यहाँ हामीलाई अलिकति के भने
होइन के एउटा कुरा अलि मलाई क्लियरली बताइदिनुहोस् न। आज पनि केही समाचारहरूको हेडलाइन हेर्दै थिएँ होइन, आज पनि कवि अर्जुन पराजुलीले एउटा बनाउनु भएको रहेछ ऐना भनेर, भ्रष्टाचारको ऐना भनेर उहाँले बनाउनु भएको रहेछ। हेर्नुभयो तपाईँले? छैन होला, देखाउँछु ल,
हस्,
अलि रमाइलो हुन्छ क्या। कस्तो मजाले मेहनत गरेर बनाउनु भएछ क्या उहाँले, भ्रष्टाचारको ऐना भनेर उहाँले शीर्षक दिनुभएको छ।
हजुर हजुर
यो भ्रष्टाचार होइन ऐना हो ऐना, आफ्नो अनुहार हेर ऐना लिएर हातमा भन्नुभएको छ, बाँकी कुरा मध्यरातमा भनेर लेख्नु भएको छ है।
हजुर हजुर,
अनि यहाँ चाहिँ बहुदलीय जनवाद भनेर एमालेलाई चाहिँ पहेँलोले जनाउनु भएको रहेछ। एमालेको 40वटा काण्ड उहाँले लेख्नु भएको छ। प्रजातान्त्रिक समाजवाद भनेर उहाँले यो के अरे काङ्ग्रेसलाई जनाउनु भयो होला होइन, यो चाहिँ निलोमा छ, त्यहाँ चाहिँ 34वटा काण्ड रहेछ होइन। अनि माओवाद भनेर उहाँले गर्नुभएको छ, माओवादीको चाहिँ दुईवटा मात्रै काण्ड रहेछ, क्यान्टोनमेन्ट र सुनचुरोट रे। अनि अन्यलवाद भनेर यो चाहिँ रासोपालाई जनाउनु भएको होला, त्यहाँ चाहिँ सहकारी काण्ड भनेर लेख्नु भएको छ। काण्डको सबै चाहिँ उहाँले लेख्नु भएको छ। अलिअलि पढेर सुनौ,
सुन्नु न,
फाइल के अरे तलबाट पढ्यो भने चाहिँ यो ठिक हुने होला। हेर्नुहोस् है त, बहुदलीय जनवादको कात्रोमा खल्ती कोरोना कालमा लेखा छ। अनि महाकाली सन्धि, नक्कली शरणार्थी, भ्यू टावर, सुन, गोकर्ण रिसोर्ट, प्रतिगमन, गोयलको अङ्गालो, मध्यरात, यति ओम्नी, सहकारी, Ncell, white body, security press, Lalita Niwas, Jalhari, Giribandhu, बक्यौता चलखेल, फाइल बन्द, फाइल बनाउनेलाई कारबाही। अब प्रजातान्त्रिक समाजवादको हेर्नुहोस् है, महाकाली सन्धि, सहकारी, चेज एयर, लाउडा एयर, धमिजा, जस्ता पाता, बीपी स्वास्थ्य प्रतिष्ठान, बाँसबारी, लैनचौर, बाल मन्दिर, एनसेल, टिकापुर, टेरामक्स, गिरिबन्धु, बक्यौता चलखेल, फाइल बनाउनेलाई कारबाही, फाइल बन्द, भुटानी शरणार्थी। माओवादको क्यान्टोनमेन्ट र सुनचुरोट अनि अन्यलवादको सहकारी भनेर यसरी प्रष्ट उहाँले ऐना झल्काइदिनु भएछ, देख्नुभयो होइन। नेपालमा सबै ठिकै भएको हो, मतलब यो के केही आन्दोलन व्यवसायीहरू यसो दुई चार दिन आन्दोलन गर्छन्, त्यो तुइन्छ आन्दोलन भन्छन् क्या, सब ठिक छ नेपालमा?
अहिले भएको कुरा त उहाँले गराएको एउटा त प्रश्न बताइदिएको हो। हेर्नुहोस्, दर्पण छाया भन्ने पनि ऐना जस्तै हो, छाया मात्रै भयो, यसले केही गर्न सकेन। आजसम्म यस्ता यस्ता काण्डहरू यो सबै गुपचुपमा गए, सबै छलछाममा गए। यो आन्दोलन गर्ने पनि 2-4 दिन कराउँछन् कराउँछन् कराउँछन्, रातभरि करायो दक्षिणा हरायो भन्ने जस्तो कुरा उहाँले सत्य तथ्य यथार्थ गरेको हो। तर सधैँ त्यही कुराले चाहिँ प्राथमिकता पाउला, सधैँ त्यस्तै गरिकन उहाँहरूले उन्मुक्ति पाउनु होला जस्तो चाहिँ मलाई लाग्दैन। हेर्नुहोस्, सधैँ चाहिँ किन भन्नु होला भने होला त्यस्तो यो दलको कारणले अन्धकारमा पछि लाग्दिने, जनताले पनि अलि पार्टीका सपोर्ट गर्ने, दलमा गएर दलदलमा फसेको कारणले यो भएको हो। अब त हामी आम नेपाली जनता सबैजनै फसिसक्यौँ क्या, चुर्लुम्बा भ्रष्टाचार अन्य अत्याचारदेखि लिएर सम्पूर्णमा फसेर हामी नै तपाईँको जिउँदो लास जस्तो बस्नुपर्ने एउटा अवस्था बाँच्न पर्ने भएको हुनाले अब आम नेपाली हो, उहाँहरू जस्तो बुद्धिजीवीले पनि त सबै कुरा यसरी तपाईँको प्रस्ट्याइदिएको छ नि त। यसलाई पनि आधार हो नि त, यो सत्य तथ्य नै हो नि यो, होइन? भइराखेको एउटा विषय पो तपाईँको दर्पण छाया भनेको त होइन, कुरा त हाम्रो घटना घटेकै कुरा बनाएको हो यो। तर यसलाई पनि एउटा प्राथमिकता राखेर यसलाई पनि एउटा मूल मन्त्र जस्तो मानेर हामी आम नेपाली जनता, युवा, वृद्ध, बुढा बुढी, चाहे को पनि नभनिकन, चाहे महिला स्त्री जोसुकै भए पनि अब एकबद्धता साथ अगाडि बढेर हाम्रो चाहिँ किनभने हाम्रो हक अधिकार र हाम्रो मानव अधिकारको शोषण भएका कुराहरू भ्रष्टाचारको अन्त्य गर्नको लागि अगाडि बढ्नुपर्छ।
सब काका होलसेलमा बोलिदिनुहुन्छ, म अलि के भन्छ पोइन्ट पोइन्टमा जाम कि भन्ने चाहन्छ। काका होलसेलमा ठ्याक्कै एकै ठाउँमा डालोमा हालिदिनुहुन्छ, अनि के हुन्छ भने नि मान्छेलाई चाहिँ केही पनि नभएको ठिकै छ त, यिनीहरू चिच्याउने मात्रै रहेछन् भन्ने हुन्छ होइन। जस्तो यहाँ हेर्नुहोस् न, आजको दैनिक पत्रिका नयाँ पत्रिकाले के लेखाएको छ भने जहाज ऋणको पासोमा नेपाल वायु सेवा निगम भनेर होइन। वाइड बडी उडाउनै महँगो उल्टो नोक्सानी, न्यारो बडी उडानमा नाफा तर भइरहन्छ ग्राउन्डेड। जहाज तपाईँको यो चारवटा जहाज नागरिक लगानी कोष र यता सञ्चय कोषबाट ऋण लिएर किन्यो। अहिले त्यो झन्डै झन्डै 42 अर्ब पुग्दैछ त्यो ऋण, तपाईँको त्यो सावा ब्याज गरेर। दुईवटा जहाज, एउटा 320 भन्ने जहाज हुन्छ काका होइन, त्यसलाई न्यारो बडी भन्छन्, एउटा 330 भन्ने जहाज हुन्छ एयरबसको, त्यो वाइड बडी। त्यो दुईवटा जहाजमध्ये एउटा जहाज चाहिँ कता लगेको रे, सिचेक के गर्न लगेको, उतै अलपत्र छ। दुईवटा न्यारो बडी जहाज बेला बेला ग्राउन्डेड भइरहन्छ, इन्जिनै हराउँछ क्या। तर अर्को एउटा एयरलाइन्स छ हिमालयन एयरलाइन्स भन्ने यही देशमा, त्यसको चारवटा जहाज छ। 320 भन्ने दुईवटा जहाज छ, 319 भन्ने दुईवटा जहाज छ। त्यो 319 भनेको चाहिँ अझ सानो जहाज त्यो 320 भन्दा पनि है। त्यसले दैनिक उडान गरिरहेछ। तर नेपाल वायु सेवा निगमको जहाजको उडानको ठेगाना हुँदैन, कहिले उड्छ उही आकाशमा हेरेपछि मात्रै थाहा हुन्छ। अनि कुलमानले त्यत्रो तपाईँको घाटामा जान लागेको विद्युत प्राधिकरणलाई नाफामा लगे, अनि कुलमान दोषी अहिले। अनि हेर्नुहोस् त भइरहेको जहाज जनताको रगत पसिना ऋण गरेर त्यहाँ किनेको जहाज अलपत्र पारेर त्यहाँ चाहिँ मान्छे मोटै छन्। हाम्रो घर नजिक एउटा हेलिप्याड बनाए, त्यो पनि अलपत्र पऱ्यो, त्यहाँ पनि हेलिकप्टर उड्न सकेन। के गर्ने काका अब?
अब यो तपाईँले यो प्रश्न उठाउनु भयो, मैले पनि अघि नयाँ पत्रिका हेरेको थिएँ, तपाईँको 48 अर्ब जतिको कुरा आएको रहेछ होइन, 42 मात्र नभइकन 48 जतिको आएको रहेछ ब्याज गरेर।
ए 48 त्यो चाहिँ सावा र ब्याज गरेर
अब वाइट बडीदेखि लिएर तपाईँको ऊ लगेर चाहिँ विदेशमा तपाईँको बेलायततिर कहाँ लन्डनतिर कहाँ मर्मतमा लगेर बसेको त्यो उही नै ग्यारेज बसिराखेको छ होइन। अब न्यारो बडीले चाहिँ आम्दानी दिने प्रतिफल चाहिँ दिन सक्ने, हेर्नुहोस् सानो कमाइ धमाइ चाहिँ गर्न सक्ने, तर जहिले पनि तपाईँको हाई गरेर ग्यारेजमा मात्रै बसिरहनु पर्ने क्या, इन्जिनको समस्या आइरहने,
इन्जिन सिचेक भनेर लाने रे, इन्जिन नै उतै कता कता जाने, अनि भाडाको इन्जिन राखेर चलाउने, भाडाको इन्जिनमा कमिसन खाने, इन्जिन बनाउने भनेर कमिसन खाने, जहाज सुताएर कमिसन खाने, जहाज नउडाउँदाखेरि कमिसन खाने क्या।
उतै लाने त्यो सबै जसरी कमिसनले गर्दाखेरि यो अहिले सबै यो पतन भएर गएर अहिले यो हाम्रो नागरिक उड्डयन भनौँ, अब यो के भनौँ, पहिला भएदेखि वायु सेवा निगम भनौँ, वायु सेवा निगम चाहिँ अब चाहिँ यही
वायु सेवा निगम अहिले पनि साई नेपाली साई थियो अगाडि, साई नेपाल वायु सेवा निगम थियो, आरएनएसी, अहिले एनएसी।
अब नेपाल वायु सेवा निगम भयो अहिले होइन। अहिले त्यसो भएको हुनाले अब यही भएका यो भवनहरू कात्रो कुत्रो कति केही एयरपोर्ट सोर्पोर्ट के के बाँकी छ, अब यो कसले ताकेको छ, कुन चाहिँले एउटा सल्लाह भइरहेको छ, यही घटाएर दिने हो।
होइन, इज्जतको कुरा होइन भने काका, जस्तो राष्ट्रिय ध्वजावाहक एउटा जहाज उड्दाखेरि नि संसारमा त हाम्रो गौरव हुन्छ होला नि।
अब
तपाईँको वरिष्ठ क्याप्टेन विजय लामा जस्तो क्याप्टेनहरूले उडाएका छन्। संसारकै तपाईँको वर्ल्ड एभिएसन टुरिज्म र एभिएसन क्षेत्रमा काम गरिरहेका स्यामचुई जस्ता मान्छेहरू तपाईँको क्याप्टेन विजय लामाको जहाजमा चढ्दाखेरि मक्ख पर्छन्, उनलाई सल्युट गर्छन् क्या।
उनी जस्तो परिपक्व मान्छेले उडाएको जहाजमा संसारभरिका मानिस यात्रा गर्न चाहन्छन्, तर जहाज कहिले उठ्छ नि ठेगान छैन, जहाजको इन्जिन कहाँ छ पनि ठेगान छैन। जहाज उडाएर भन्दा नउडाएर यहाँ कमिसन खानेहरूले गर्दाखेरि हेर्नुहोस् त, अब कुलमान घिसिङलाई त्यहाँबाट निकाल्ने यिनीहरूले गर्दैछ नि षड्यन्त्र, त्यहाँबाट निकाले भने होइन अब उनलाई चाहिँ यता प्राधिकरणमा लानुपर्छ क्या सर, नागरिक उड्डयन प्राधिकरणमा लगेर अथवा वायु सेवामा लगेर होइन, वायु सेवा निगममा राखेर चाहिँ उनलाई अब यो क्षेत्रमा पनि व्यापक सुधार ल्याउनुपर्छ क्या, म्यानेजमेन्टको जरुरी छ। यो त म्यानेजमेन्ट त रहेछ नि त। यो देशमा तपाईँको लोड सेडिङ अन्त्य हुन्छ भनेर कसैले सोचेको थियो? तपाईँले सोच्नु भएको थियो र?
थिएन थिएन,
भन्दा जोक गरे जस्तो हुन्छ, तर यो देशमा लोड सेडिङ अन्त्य हुन्छ भनेर कसैले सोचेको थियो?
होइन होइन, जोक होइन, मैले त सोचेको छैन, कसैले पनि सोचेको थिएन। बरु अब यो बढेर जान्छ, बरु हप्ताको 2-4 दिन घन्टा मात्र पाइन्छ कि जस्तो अवस्था भएको थियो हेर्नुहोस् यो, होइन?
1 घन्टा आउँथ्यो बिजुली भने राति मध्यरातमा,
24 घन्टा सबै सुतिसकेपछि आउने, त्यो पनि कसलाई उ गर्ने हो, कतिलाई तपाईँको पब्लिकलाई काटेर एउटा व्यापारीहरूलाई चाहिँ दिइएको थियो, त्यसो भएको हुनाले यस्तो चाहिँ थिएन। अब अहिले नागरिक उड्डयनमा पनि तपाईँ
त्यही पब्लिकलाई काटेर व्यापारीलाई दिएको पैसा अहिले तिर्दिन भन्छन्, हेर्नुहोस् त लाजमर्दो।
अब त्यही पैसा उठाउनको लागि नतिर्ने भने नतिर्नेपट्टि सरकार लागेर सरकारले उसैले सहयोग गरेको छ त, उहाँहरूलाई तिर्नु पर्दैन, 3 महिनाभित्र व्यवस्था गरौँला भन्ने छ, 3 महिना भने 90 दिन हुन्छ, 3 दिन कुरा अर्को गरौँला भन्ने दाउ छ।
अनि सहयोग गर्छ फेरि सरकार,
अब तपाईँको नागरिक उड्डयनमा पनि कुलमान घिसिङ जस्तो व्यक्तिलाई लगेर, राम्रो व्यक्तिलाई लगेर लान दिन्छन् र त्यहाँ गएर हिजोको अनियमित र
होइन दिन्छन् भनेर भएर अब यो आन्दोलन त अब यो आन्दोलनले नि त्यहाँ भएका ती प्रदीप अधिकारीहरूलाई त घिसारेर फाल्न पऱ्यो नि त सर। अब
होइन, घस्याएर फाल्नु पनि पऱ्यो त, उहाँहरूलाई मात्र लाने होइन,
यी कंसकारका अधिकारका होइन पेवा त होइन नि त।
यो पेवा पनि होइन। तपाईँको यिनलाई घिसार्ने मात्रै नभइकन तपाईँको यो सबैको अगाडि राखेर तपाईँको फाँसी र मृत्युदण्ड दिनुपर्ने जस्तो अवस्था छ क्या।
एउटा अस्ट्रेलिया घुम्न गएको छ होइन, यही के भन्छ निगमको पैसाले, एउटा यहाँ मोटाएको छ।
अनि हिजोदेखि मोटाएको छन् नि तपाईँको, धमिजा काण्डदेखिको कुरा गऱ्यो भनेदेखि कति छन् कति छन् नि तपाईँको।
फेरि त्यहाँ नजोड्नुहोस् न काका, अहिलेको जोडौँ न, धमिजा काण्ड जोडे त मरेर गइ, त्यो त अब गिर्जाबाबु मरेर गइसके, त्यो जोडो भएन क्या।
अब त्यो त धेरै पुरानो हो, गिर्जामा मरे मान्छेलाई नसम्झ्यौँ, जात पनि त्यो
अहिले त जहाज पनि जिउँदो छ होइन, दुईवटा चारवटा जहाज पनि जिउँदो छ, जहाज किनेको लोन पनि जिउँदो छ।
सबै छ हो, सञ्चय कोषदेखि लिएर नागरिक नागरिक कोषकोदेखि लिएर सबैको छ,
धमिजा समिजाको त खाइसके सकाइसके नि, तर यसको त लोन पनि जिउँदो छ काका, सावा ब्याज जिउँदो छ।
त्यो त सकिसके, खाने मान्छे नि गइसके, जिउँदो छ। तर अब यसको लागि चाहिँ त
अब घिसार्न परेन, अब घिसार्न पर्यो निगमको चाहिँ तपाईँको कार्यकारीमा लगेर कुलमान घिसिङलाई राख्नु पऱ्यो क्या, कुलमान घिसिङ जस्तो मान्छेलाई।
होइन, लगेर उहाँ जस्तो मान्छेलाई लगेर राख्नु पनि पर्छ, बाध्य त्यो होइन।
यो युवाहरूले यो आवाज उठाउनु पऱ्यो क्या
आवाज उठ्छ पनि, यसरी नउठ्ला भन्नु परेन। अब एयरपोर्टदेखि ल्याएर तपाईँको यहाँको
काका, फेरि अब फेरि नउठ्ला भन्न परेन हुन्छ, राख्न पऱ्यो भनेर उठाउनु पऱ्यो नि, तपाईँहरूले पो उठाउनु पऱ्यो, तपाईँहरूले उठाउनु पऱ्यो नि।
उठाउनु पऱ्यो भने ल हामी नै उठाउँछौँ, नउठाउने भन्ने कुरा छैन, उठाउँछौँ उठाउँछौँ ल
फेरि नउठाउनु भन्ने कुरा होइन, उठाउँ, यो यही कुरो हो। अब राष्ट्रिय ध्वजावाहक जहाज बचाउने त्यो बेला आयो।
हो, होइन नत्र राष्ट्रिय ध्वजै अन्त्य भइसक्यो नि।
नेपाल वायु सेवा निगमको चारवटा जहाज बचाउने बेला आयो, नेपाल वायु सेवा निगमको सम्पत्ति बचाउने बेला आयो। कुलमान घिसिङ जस्तो मान्छे चाहियो अब,
चाहियो, अनिवार्य चाहियो, अनिवार्य चाहियो।
अनिवार्य चाहियो हो।
अहिले भ्रष्टाचार गरेर खानेलाई तपाईँको एयरपोर्टदेखि ल्याएर केन्द्रीय कार्यालयसम्म घिसारेर ल्याउनु पर्यो, यही होइन भ्रष्टाचार गर्ने ठाउँ भनेर।
त्यहाँ हेर्नु त, त्यो उड्डयन प्राधिकरण त के हेरेर बस्दो रहेछ। 3 पटक अहिले लगातार 3 पटक कोकिन समात्यो, 22 करोडसम्मको अरब अरबका कोकिन समातिरहेछ। पूर्व डिआइजी हेमन्त मल्लले के भन्नुभएको छ भने यो त समातेको मात्रै हो, नसमातेको त कति हो कति हो, आएको परिणाम त थाहै हुँदैन। यो समातेको आधारमा गणना गर्ने हो भने त्योभन्दा 4 गुणा बेसी चाहिँ आएको हुनसक्छ। यहाँ अरबका अरब ड्रग यहाँ आइरहेछ, हाम्रा छोरा छोरी चेलीहरू मरिरहेका छन् ड्रग्समा, त्यति मात्रै हो र त्यो ह्युमन ट्राफिकिङदेखि लिएर सबै कुराहरू यहाँ भइरहेछ। अनि यो प्राधिकरण हेरेर बस्छ, सुन त्यहीँबाट आउँछ होइन, तपाईँको त्यो ड्रग्स त्यहीँबाट आउँछ, अनि यिनीहरू चाहिँ सब सेटिङ र मिटिङमा। अब भएन के काका, नेतृत्व परिवर्तन गर्नु पर्यो।
होइन, नेतृत्व परिवर्तन गरेर सब
शेख हसिनालाई भगाउन सके बङ्गलादेशका युवाले, हामी प्राधिकरणमा चाहिँ लगेर कुलमान घिसिङलाई राख्न सक्दैनौँ। अब
सकिन्छ सकिन्छ। त्यो एउटा सानै कुरा हो नि, त्यो राष्ट्रको ठुलो परिवर्तन भन्दा त्यो सानै कुरा त्यति गर्न सकिन्छ। हेर्नुहोस्, अब यो प्राधिकरणले तपाईँ नागरिक उड्डयनले के हेऱ्यो भन्नुहुन्छ, तपाईँ उडेर आएको मात्रै हेर्छ, तपाईँ त्यो ड्रग्सहरू आउने जाने त उहाँहरूको कन्ट्याक्टमा भइरहेको कुरो त चलाउने कुरै छैन। त्यति त एउटा कन्ट्याक्ट नमिलेर एउटा पुष्टि भएर कुनै दिन समाएको मात्रै हो। तपाईँको 33.5 किलो सुनको अन्डा नि त्यही हो, कहाँबाट अलिकति एउटाले चित्त नबुझेर अलमलमा परेर समाएको त्यो पनि
अस्ति के काका बङ्गलादेशको त्यो आन्दोलनमा नि एउटा युवा के यसरी प्रहरीले गोली हान्दाखेरि यसरी ठ्याक्क छाती थापेर बसिरहेको थियो क्या, ढुङ्गा हान्यो के के हान्यो होइन, सब सहेर बस्यो क्या। आन्दोलनकारीहरूले होइन उसलाई तानेर लिएर गयो क्या, त्यो फुटेज अहिले भाइरल भइरहेछ क्या। अनि उहाँलाई चाहिँ गोली लागेर बित्नु भएको रहेछ। हिजो जो नवनियुक्त प्रधानमन्त्री अथवा यो अहिले इन्टरिम गभर्मेन्टको हेड डाक्टर मोहम्मद युनुस हुनुहुन्छ, उहाँ त्यो व्यक्तिको परिवारलाई भेट्न जानुभएछ क्या। अब हाम्रो काकाहरू पनि जानु पऱ्यो क्या, छाती दह्रो पारेर हाने हान मारे मार, तर हामीले हाम्रो के भन्छ हामीले भने चाहिन्छ, अब कुलमान घिसिङ चाहिन्छ भनेर जानु पऱ्यो कि।
होइन। हाम्रो अन्य अत्याचारको अन्त्य गर्नुपर्छ। हामीले भनेको मान्छे अब कुनै पनि ठाउँमा लगेर राख्नुपर्छ। हामीले नाम लिएका मान्छेलाई अहिले आज भोलि लानुपर्छ भन्ने कुरामा आवाज उठाउनु पनि उठाउँछौँ पनि, हामी पनि लाग्छौँ, सबैजना लाग्नुपर्छ।
अब आन्दोलनको कुरा सुनेर काकालाई पसिना आइसक्यो, पसिना पुस्नु न ल काका, के ऊ ल्याइदिउँ ल पुस्ने?
पसिना त आउँछ नि, गर्मी छ, तातो छ, पर्दैन केही पर्दैन, अब पसिना हो आइरहन्छ नि, के छ त्यसै त पसिना छुटिरहेको छ देशमा।
ल त्यही त आन्दोलनमा जानुपर्छ भनेर काका अहिले पसिना पसिना भइसक्यो।
अनि आन्दोलनमा जानु पऱ्यो, यो हसिनाको पसिना जस्तै भइरहेको छ।
अनि सुन्नु न, हेर्नु त त्यत्रो जनयुद्धले अन्त्य गर्न सकेको जातीय विभेद एउटा कोटी होमले अन्त्य गरिदियो नि त।
कोटी होमले अन्त्य गर्दैन त
कोटी होममा लगेर के आचार्य कृष्ण दमाईलाई लगेर राखे, प्रवचन दिन लगाए होइन, ब्यासमा राखेर सबैले ढोगे रे होइन। अनि हिजो के विश्वकर्मालाई लिएर गए रे भन्ने कुरा आयो। जे होस् जातीय विभेद अन्त्य त कोटी होमबाटै भयो नि सर। यत्रो जनयुद्धले गर्न सकेको जातीय विभेद अन्त्य कोटी होमले गरिदियो नि।
होइन, जनयुद्ध सानयुद्ध मगन्ते युद्ध हो, तर कोटी होमको जस्तो एउटा महान कार्यमा गएर आचार्य गरेको मान्छेले बोल्न पाउनु, उहाँलाई सम्मान गर्नु भनेको कुरा नराम्रो नि होइन। उहाँ मात्रै को हो त? सबले पाउनुहुन्छ भने उहाँले पाउनुहुन्न। हिजोसम्म नगरेको कुरा उहाँहरूले सुद्धा जिल खानु पऱ्यो के? उहाँहरूले यो हाम्रो आवाज हो, यो हाम्रो अभियान हो, हाम्रो यो जनयुद्ध यो कारणले गरेका भनेर प्रजातन्त्र यो कारणले ल्याएको भनेर मन लागि तन्त्र गरेर भ्रष्टाचार तन्त्र त खायो नि। बरु यहीमा एक कोटी होमले चाहिँ तपाईँ एउटा पशुपतिनाथको तपाईँको पाउ चरण कमलमा लगाएको कोटी होमले त्यो मान्छेलाई त्यो एउटा पारदर्शी त बनाइदियो, यो कुरा यस्तो हो भन्ने आचार्य गरे मान्छेले पढ्न पाउने रहेछन् भन्ने देखाइदियो, व्यासमा राख्यो पनि, आसन ग्रहण पनि गरायो, यो त राम्रो गर्यो त।
धन्यवाद
उहाँहरूले गर्न सकेको कुरो उहाँहरूले गरिदिनु भयो,
विष्णु भण्डारीलाई धन्यवाद दिनु पऱ्यो नि त।
धन्यवाद त दिनु पऱ्यो नि। अब दुनियाँ गएर तपाईँको होली ऐन खाइनले गएर तपाईँको स्वागत गरेर प्रमुख अतिथि भएर बोल्न मिल्छ, उसले चाहिँ बोल्न मिल्दैन
अनि उनी चाहिँ आचार्य पास गरिसकेका आचार्य रहेछन्, तैपनि फेरि पछाडि दमाई दमाई झुन्ड्याउँछन्।
होइन। उहाँ यो यस्तो भएको तपाईँको यो आफ्नो
के भएको सर यो मान्छे? उहाँले आफ्नो नाम चाहिँ फेरि नेपाली आचार्य कृष्ण लेख्नु भएको छ होइन। अनि त्यहाँ जाँदाखेरि चाहिँ सबले न्युज बनाउनेले पनि, शुभकामना दिनेले पनि, बधाई दिनेले पनि आचार्य कृष्ण दमाई पशुपति कोटी होममा भनेर शीर्ष न्युज बनायो क्या। त्यो के जरुरी थियो भने क्या?
होइन, उहाँलाई होइन जरुरी
जस्तो अरू छन् न, अब राधिका दासीले राधिका दासी लेखे पुग्ने, उहाँको थर के हो थाहा छैन। देवी प्रतिभा पराजुली भए पनि उहाँको थर लेख्नु भएको छैन। विष्णु भण्डारी अब भण्डारी भए पनि उहाँको बाल योगेश्वर विजय कृष्णमूर्ति महाराज, कसैको पनि वास्तविक नाम थर थाहा हुँदैन। अनि उहाँलाई चाहिँ आचार्य कृष्ण भन्न नपाउने हो कि के हो, मतलब अलिक बुझेन काका।
होइन भन्न नपाएको होइन, त्यो भन्न नपाएको तपाईँको पनि त हामीले एउटा कुरा बुझ्नु कोही चेलीबेटी बिहे गरेर ल्यायो भने तपाईँको थापाको छोरी ल्याएर खत्री कहाँ गयो भने थापा खत्री थापा केसी भने जस्तो उहाँले पनि आफ्नो हिजोको टाइटललाई उहाँले आफ्नो एउटा नैतिकता र विचार र एउटा कर्म धर्म विचार विवेक अनुसार उहाँले हटाउन चाहनु भएन नि, अर्काले झुन्ड्याइदिए त होइन होला,
होइन, उहाँले लेख्नु भएको छैन नि, कस्तो कुरा गरे उहाँले लेख्नु भएको छैन कि तपाईँहरूले चाहिँ भनिरहेको हो नि त। उहाँले आफ्नो सामाजिक सञ्जालमा नेपाली आचार्य कृष्ण लेख्नु भएको छ, नपत्याएको देखाइदिउँ।
होइन होला, मैले होइन भनिनँ, त्यो कुरा हो, तर अब उहाँले
तर उहाँलाई जबरजस्ती अब के भन्छ दमाई सबैले जोड्नै पर्यो क्या होइन, सबैले जोड्नै पर्यो नि त। अब यो कुरा गर्दाखेरि तँ बढी जान्ने भनेर मलाई कति गाली गरे। यहाँ हेर्नुहोस् है, उहाँले लेखेको यही नै हो क्या, उहाँको सामाजिक सञ्जालमा यही हो, देख्नुभयो होइन। अरूले चाहिँ जे लेख्दै पनि हुने रहेछ, के दास लेखे पनि हुने, परमेश्वर, अझ परमेश्वर पनि लेखेका छन् कतिले त, कोहीले परमेश्वर, कोहीले दास, कोहीले पत्रुदास, कोही के के हो यस्तो यस्तो अनेक थरी छ टाइटल होइन। अब कोहीको महाराज, तर उहाँलाई चाहिँ महाराज भन्न कस्तो दिएन है, त्यो मनले दिएन क्या।
होइन मनले दिएन अब दिएन, अब त्यही हो तपाईँको एउटा फेरि यस्तो हो नि त, दमाई भन्नु र नेपाली भन्नुमा एउटा कुरा यस्तै हो होइन।
लास्टमा त दमाई झुन्ड्याउनै पऱ्यो नि त, मनले दिएन क्या।
अहिले पछिल्लो समय आएर नेपाली पनि भन्छन् होइन, नेपाल पनि हुन्छ नि, नेपाल बाहुन पनि त हुन्छ नि।
किन नेपाली भनेर चाहिँ दमाई हुन्छ? कस्तो नेपाली भनेर उहाँले के त्यो नेपाली, अनि उहाँलाई नेपाली भन्न के चाहिँ बिग्रियो त, केले रोक्यो त भने क्या?
नेपाली त हामी एउटा सुन्नु यसो नि, म नेपाली हुँ भनेर एउटा तपाईँको राष्ट्रको नाम पनि भयो, उहाँको आफ्नो पहिचान पनि भयो होला। अब अहिले अरूलाई चित्त नबुझेर हिजोको कुरा ल्याएर अहिले लास्टमा दमाई भनेर झुन्ड्याइदिए होइन। अब आचार्य भन्नु त किन गाह्रो माने त्यो कुरा चाहिँ अब थाहा भएन, उहाँहरूलाई पनि थाहा होला होइन। अब नत्र भनेदेखि आचार्य भनिदिएपछि दमाई समय नझुन्ड्यायो भने के फरक चाहिँ पर्ने थिएन,
पर्थेन, त्यो त मान्नुहुन्छ नि।
त्यो त मान्छु।
ल ठिक छ, त्यसो भए अर्को कुरा नि, सुनको गहना बनाउने मान्छे ज्ञानी हुन्छ कि सुन किनेर लगाउने मान्छे ज्ञानी हुन्छ?
अब तपाईँको हेर्नुहोस्, किनेर त ल्याउने मात्रै हो होइन, त्यसलाई राम्रोसँग डिजाइन गराएर कुन चाहिँ गरगहना बनाउने हो, कस्तो बनाउने भन्ने कुरा त तपाईँको बनाउने मान्छे नै ठुलो हो नि, ज्ञानले त हो नि।
ज्ञानले हो नि त। त्यो त्यहाँ पनि एक किसिमको ज्ञान त छ नि त।
छ नि, ज्ञान नभइकन तपाईँको कला नभइकन त्यो भएको छैन नि।
तपाईँले पनि लाउनु भएको छ घाँटीमा सुन, तपाईँले बनाउन सक्नुहुन्छ?
लागेको छु मैले सक्दिनँ,
हातमा घडी लगाउनु भएको छ, बनाउन सक्नुहुन्छ?
होइन छैन छैन, मैले बनाएको कुरो केही पनि लागेको छैन।
तपाईँले सर्ट लगाउनु भएको छ, सर्ट बनाउन सक्नुहुन्छ?
अह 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 मैले सिलाउनु त सक्दिनँ, बनाउन कुरो छोडिदिनु केही, अह मैले सक्दिनँ।
यो जुत्ता बनाउन सक्नुहुन्छ? अनि त्यो पेटी बनाउन सक्नुहुन्छ? अनि तपाईँ कसरी ज्ञानी?
होइन, म त ज्ञानी, मैले म ज्ञानी भनेको छु। ए बाबा, ज्ञानी भन्दा तपाईँ सबै कुरा बनाउने मात्र ज्ञानी होइन, नबनाउने चाहिँ अज्ञानी होइन नि।
होइन सुन्नु न, होइन होइन अहिले के जस्तो ज्ञानले त केही दिनुपर्छ होला नि त। जस्तो मैले साइन्स पढेँ क्या होइन, तर म त डक्टर बनिनँ, किनभने मैले डक्टर पढिनँ। त्यो डक्टर पढ्ने मान्छे पनि डक्टर पढेर केही पनि नगर्ने त ज्ञानी हुँदैन होला। तर डक्टर पढेर उसले जब चिर्छ अथवा उसले जब उपचार गर्छ त्यस पछाडि पो त्यो ज्ञानको उचित काम आउँछ होला नि त। एकछिन है, म अलिअलि स्मुथली भनिरहेको छु ल। जस्तो कुनै व्यक्तिले पढ्छ नि, डक्टर पढ्छ नि, कोही डक्टर पढ्दा पढ्दै पनि मान्छे बिग्रेका छन् नि त होइन। उसले डक्टर पढेपछि त्यो ज्ञानले त्यो समाजलाई केही त दिनु पऱ्यो नि त। मैले भनेको कुरो बुझ्नुभयो?
बुझेँ मैले।
अब ज्ञानी त्यो डक्टर हुन्छ कि को हुन्छ त?
अब हेर्नुहोस्, समाजलाई दिन सक्यो भनेदेखि ऊ ज्ञानी ऊ हुन्छ होइन। उसले मात्र पढेको कुरा त उसले
जस्तो दुईवटा डक्टर हुन्छ कि, एउटा पिएचडीवाला डक्टर हुन्छन् होइन, अब पिएचडीवाला डक्टरले समाजलाई ज्ञान दिन्छन्, अर्को त्यो पढेको डक्टरले समाजमा के हुन्छ सेवा गर्छन् क्या। हुन त पिएचडीवाला डक्टरहरूले पनि समाजमा सेवा गरेका छन्, तर उनीहरूले ज्ञान मात्रै बाँड्छन् होइन। तर अर्को डक्टर को हुन्छ भने जो एक्चुअल हस्पिटलमा बसेर अपरेसन थिएटरमा बसेर गर्ने पनि हुन्छन्, अथवा अपरेसन थिएटरमा नबसिकन विभिन्न अहिले त अनेक थरीको डक्टर हुन्छन् होइन, प्रेसक्राइब गर्ने पनि हुन्छन् होइन, ओपिडीमा बस्ने पनि होलान्। कुन चाहिँ डक्टर ठुलो भन्ने क्या, म चाहिँ अलिक दुविधामा परेर मात्रै सोधेँ, फेरि म जान्ने भएर बडा ज्ञानी भएर भने होइन, मैले जान्न खोजेको हो यो।
अनि तपाईँले जान्न खोजेको कुरा ठिकै हो होइन। अब सबैभन्दा राम्रो त
जस्तो अब डक्टर सुरेन्द्र केसी हुनुहुन्छ, यता डक्टर सन्दुक रुइत हुनुहुन्छ, मैले कम्पेरिजन मात्रै है, दुवैलाई म एकदम आदर गर्छु। फेरि अब डक्टर सुरेन्द्र केसी त फेरि हाम्रै मिडिया फ्रेन्डली मान्छे होइन, म उहाँलाई झन् एकदम धेरै सम्मान गर्छु। अझ सन्दुक रुइतसँग त मैले झन् भेटेकै छैन। अब दुनियाँलाई ज्ञान बाँडिरहनु भएको छ डक्टर सुरेन्द्र केसी, तर दुनियाँलाई दुनियाँ देखाइरहनु भएको छ डक्टर सन्दुक रुइत। तपाईँको भित्री मनले चाहिँ को ठुलो जस्तो लाग्छ?
मेरो भित्री मनले तपाईँले यथार्थ कुरा गर्नुभयो, मलाई त्यस त्यो होइन।
भित्री मनले है, मैले बायस नभइकन
तपाईँ मैले चाहिँ अहिले तपाईँको एउटा संसारलाई गुमेको नजर दृष्टि दिने चाहिँ त्यो सन्दुक स्विच चाहिँ सुरेन्द्र केसीभन्दा टपमा हुनुहुन्छ।
सन्दुक रुइत।
मैले डाइरेक्टै भने तपाईँको हो, हाम्रो मिडियामा तपाईँको एउटा डक्टर हो, सार्वजनिक अभियन्ता हो नि हो, अगुवाई पनि गर्नुहुन्छ, उहाँ हाम्रो एउटा आदरणीय मान्छे हो हुन चाहिँ। तर कुरा
तर डक्टर त डक्टर हो, तर डक्टरको त्यो जुन विज्ञता उहाँसँग छ, त्यो विज्ञताले मानिसलाई उहाँले ज्योति दिनुभएको छ नि त।
विज्ञतामा चाहिँ तपाईँ ज्योति दिएको हेर्नुहोस्, कति मान्छे खुसी भएका छन्, कति अन्धकारमा बसेको मान्छेलाई एउटा ज्योति दिएर तपाईँ खुसियाली बनाउन सक्ने त्यो सन्दुक स्विच नै अहिले डाक्टर सुरेन्द्र केसीभन्दा उहाँलाई मानिन्छ। यो फरक परेन, यो हो कुरा
त्यसकारण म चाहिँ आचार्य कृष्णलाई भन्दा नि, आचार्य कृष्णभन्दा अरू लुगा सिरहेको मान्छेहरूलाई चाहिँ सम्मान गर्छु क्या, किनभने उनीहरूले जीवनलाई चाहिँ केही दिइरहेछन् क्या।
होइन। मैले होइन यो भए त
म त्यो जुत्ता सिलाइरहेको मान्छेहरूलाई समर्थन गर्छु क्या। यो देशमा मूर्तिकारको मूर्ति कसले बनाउँछ, कुन समुदायले बनाउँछ भन्नुहोस् त? तपाईँलाई त अलिअलि थाहा छ, भक्तपुरमा बस्नु भएको छ।
मूर्तिकारले नै बनाउँछ नि, कसले बनाउँछ?
शिल्पकारहरू बनाउँछन् हो।
शिल्पकार, शिल्प
पोट्री कसले बनाउँछन्? प्रजापतिहरूले बनाउँछन्, माटाका भाँडा।
हो
काँसका भाँडा कसले बनाउँछन्? फलामका भाँडा कसले बनाउँछ? मन्दिर कसले बनाउँछ? घर कसले बनाउँछ? गुम्बा कसले बनाउँछ? गुम्बज कसले बनाउँछ? होइन, हेर्नु त यो देशमा कसले बनाउँछ सबै? अहिले पनि क्या टिल now मूर्ति कसले बनाउँछ भन्नुहोस् त? मूर्तिकारले बनाउँछ नि।
हो त,
तर पुजारी को हुन्छ?
अर्कै पो पुजारी चाहिँ हुन्छ
काहीँ एका ठाउँमा फेरि देखाएर के भन्छ भने त बढी जान्ने हुन्छस् भन्छन् होइन। अब तर यो देशमा जो कला जुन जीवनमा प्रत्यक्ष जीवनमा चाहिने ज्ञान छ नि, त्यो चाहिँ शिल्पकारमा छ क्या, प्रजापतिमा छ क्या, तिनै दमाई महाराजमा छ क्या, त्यो जुत्ता सिलाइरहेकाहरूकोमा छ क्या, जसले यो देशलाई सदियौँदेखि क्या, आज होइन क्या, हामी विगतको 50 वर्ष 25 वर्ष मात्रै हेरेर कुरा नगरौँ न, यो त 2000 वर्षदेखि 2000 अझ त्योभन्दा पनि अगाडिको लामो इतिहास छ, तर त्यो इतिहास हाम्रो अननोन छ।
छ तपाईँले।
तर त्यो यो जुन 2000 वर्षदेखिको इतिहास छ, यो इतिहासमा त हामीलाई आत्मनिर्भर बनाउँदै आएका छन् नि त। भनेपछि ज्ञानी को हो त? त्यो मूर्ति बनाउने ज्ञानी होला कि त्यो मूर्तिको पुजारी चाहिँ ज्ञानी होला त? ल भन्नुहोस् त तपाईँ।
अब होइन, तपाईँले भनेको कुरा एउटा ठिकै हो।
म चाहिँ दुविधामा परेर मात्रै सोधेँ है, बढी जान्ने भएर होइन।
अब तपाईँको मूर्ति बनाउने नै ज्ञानी हुनुपर्ने हो, तर अब पुजारी ध्यानी भएको हुनाले ऊ ज्ञानी भयो, ऊ ध्यानी भयो, ऊ ध्यान गरेर पूजा गर्ने भयो। अब बनाउने चाहिँ ज्ञानी हो, उसले नबनाइदिए भए उसले पूजा गर्न पाउन्थेन।
तर त्यो मूर्ति उसले नबनाइदिएको भए त किन भगवान्को परिकल्पना त यस्तो हुन्थ्यो भन्ने कुरा हामीले थाहा पाउँदैन थियो होला है।
त्यो होइन, त्यो एउटा सामान्य शिला त हो नि, एउटा ढुङ्गो बगरा बसिराखेको ढुङ्गालाई त अब आकृति गरेर त उसले हो नि।
अधिकांश हामीले त त्यही ढुङ्गालाई उ गर्ने हो, तर त्यसलाई कार्भिङ गरेर त्यसलाई पर्फेक्ट सेपमा ल्याएर शिवलिङ्ग बनाउने, त्यहाँ तपाईँको फेसहरू बनाउने होइन, हतियारहरू त्यो के के शस्त्र अस्त्रहरू बनाउने,
बुढा नीलकण्ठ महादेव नारायणै बनाउने भन्नुहोस् न, त्यत्रो बनाउने भने चला
ढुङ्गालाई फोरेर मूर्ति बनाउने काम त मूर्तिकारले नै गर्छ नि त, शिल्पकारले नै गर्छ नि त होइन।
मूर्तिकारले गरेको हो।
त्यो चाहिँ ज्ञान होइन भने कि मैले उसो जस्तो एकछिन के त्यो आचार्य गर्नु मात्रै ज्ञान हो कि त्यो मूर्ति बनाउनु र त्यो दुइटामा कुन चाहिँ ठुलो हो भन्ने चाहिँ मेरो हो क्या।
त्यो पनि ज्ञान हो नि। अब तपाईँको यसो भयो, तपाईँले भनेको कुरा मैले बुझेँ, त्यो गरेर देखाउने ज्ञान भयो, यो आचार्य चाहिँ पढ्ने ज्ञान भयो क्या।
तर हामीलाई चाहिने ज्ञान चाहिँ कुन हो त?
हामीलाई चाहिने ज्ञान त तपाईँको यो गरेर देखाउने चाहिँ ज्ञान चाहियो हो। जसले गरेर देखाएको त्यो ज्ञान ठुलो हो नि त हामीलाई, त्यसले सिकाउनु पर्छ, हामीलाई सिक्नु पनि सजिलो हुन्छ नि। पढेर सिके मात्र पढाइको लाइन मात्रै भयो नि, गराइको लाइन भने चाहिँ तपाईँको जसले गर्छ त्यसलाई मानिन्छ। अब दुइटै कुरो उस्तै हो, तर एउटा बेसिकमा चाहिँ आएर कर्म गर्ने, यथार्थ कर्म गर्ने चाहिँ गरेर देखाउनेले भयो होइन। जस्तो अब तपाईँको डाक्टर पनि त दुनियाँथरी झुन्डिएको छ नि अगाडि डाक्टर भनेर होइन, आएर सेवा दिएर सारा बिरामीहरूलाई उपचार गर्ने चाहिँ फर्स्ट क्लासका डाक्टर हो। डाक्टर अगाडि लेख्ने मात्रै त्यो एउटा डाक्टर मात्रै हो, पिएचडीवाला मात्रै हो होइन। यो कुरा चाहिँ यस्तो होला जस्तो लाग्छ मलाई।
त्यही त अलिक कन्फ्युजनमा परेँ क्या म चाहिँ। अनि जस्तो हामीले ज्ञानी, ब्रह्मज्ञानी, अब त्यो ज्ञान भने छुट्टै हो, त्यो अलौकिक ज्ञान हो भन्छन् होइन। तर मानव जीवनलाई चाहिने ज्ञान त सायद ती नै होला नि जस्तो लाग्छ कि। अब त्यो अलि हाम्रो मन्दबुद्धि हो कि होइन, मन्दबुद्धि भएर त्यस्तो भने हो कि मलाई त्यस्तो सोच आएको हो कि।
अनि तपाईँले भनेको कुरा मैले बुझेँ, होइन तपाईँको कुरा र मेरो सवालमा अलिकति कुरा केही फरक पनि छैन। कुरो चाहिँ म अब युग र समयअनुसार पनि गर्ने भने तपाईँले भनेको एउटा
जस्तो अब हाम्रो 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 ऋषिहरू सबैले अब के के भन्छ पढ्नुभयो होइन, उहाँहरूले अब उपनिषद के यो स्मृति ग्रन्थहरू के के पुराणहरू अब उहाँहरूले लेख्नुभयो। तर पश्चिमाहरूले चाहिँ त्यसलाई इम्प्लिमेन्ट गरे नि त होइन। आज सुनिता विलियम्स नासामा फसिरहनु भएको छ, के अरे सरी स्पेस स्टेसनमा फसिरहनु भएको छ। त्यो स्पेस स्टेसनसम्म जाने त उनीहरूले गरे। अब हुन त अहिले बिस्तारै बिस्तारै होइन हाम्रो पूर्वीय दर्शनका पनि मानिसहरूले गर्दैछन्, तर फर्स्ट त्यसको कन्सेप्टहरू बनाउँदै गर्ने त उनीहरू हो।
गरे
आज पनि ऊ त्यो तपाईँले प्रयोग गरेको माइकदेखि, तपाईँले हातमा लगाएको घडीदेखि, हाम्रो फोनदेखि सबै कुराहरू उनीहरूले नै सिर्जना गरेका छन् होइन। हामी खालि त्यो ज्ञान ज्ञान भनेर त्यसमै रमाइरहेछौँ, तर इन्भेन्सनमा चाहिँ हामी रमाएनौँ भन्न खोजेको क्या। इन्भेन्सन हुनु पऱ्यो नि त। हामी पनि अब वेदमा कति ज्ञान छ अरे, अब त्यो वेद सबलाई पढाएर अब हामी त्यहाँबाट इन्भेन्सन गर्नुतिर लाग्नु पऱ्यो नि त।
हुनु पऱ्यो,
त्यो चाहिँ हामीले किन सोच्दैनौँ भने क्या। अब त्यही वेद चोरेर लगेर चाहिँ पश्चिमाहरूले त्यत्रो इन्भेन्सन गरिसके होइन। अब टाइम डाइलेसनका कुरा, रिलेटिभिटीका कुरा होइन, अझ क्वान्टम फिजिक्सका कुरा सब वेदमा छ अरे। अब त्यो सब कुरा हामीले चाहिँ हाम्रो विद्यार्थीहरूलाई पढाउनु परेन, अनि त्यहाँबाट हामीले पनि त इन्भेन्सन गर्नु परेन क्या।
त्यो कुरा ठिक हो। तपाईँले भनेको कुरो यो सुनेर पढेको कुरा,
अब हामी पनि वेद पढ्न सुरु गर्नु पऱ्यो क्या, र त्यहाँबाट हामीले इन्भेन्सन गर्नु पऱ्यो क्या।
त्यो कुरा मैले बुझेँ।
हामी त्यो के भन्छ वेद पढ्ने र त्यो अनि के भन्छ त्यो प्रवचन दिँदै मात्रै जाने होइन कि त्यसलाई हामीले इन्भेन्सनमा लगाउनु पऱ्यो भन्ने मेरो हो।
व्यवहारिकमा लागू गर्नु पर्यो।
एक्ज्याक्टली बल्ल आउनुभयो पोइन्टमा।
कुरो बुझ्नु भएन तपाईँले, मैले भने बुझेँ। त्यो पढेर सुनेर एकछिन ध्यानमा मक्क परेर सप्ताह मात्र सुनेर भएन, त्यो वेदले लेखेका उच्चारण गरेका कुराहरू व्यवहारिकमा लागि अगाडि बढ्नु पर्यो, अनिखेर मात्रै देश विकास, व्यक्ति विकास, समाज विकास हुन्छ भन्ने तपाईँको कुरा हो होइन?
त्यही त ओपनहाइमरले अब गीतालाई चाहिँ पछि जब एटम बमको चाहिँ ऊ भयो, त्यहाँ टेस्ट भयो, त्यस पछाडि उनले गीतालाई सम्झे भनेको छन् होइन। अब उनीहरूले गीताकै चाहिँ सार अथवा गीताकै चाहिँ स्रोतबाट, भागवत गीताबाट चाहिँ उनले प्रेरणा लिएर एटम बम बनायो भनेको छ। अनि हामी चाहिँ किन नबनाउने? अब हामीले चाहिँ किन इन्भेन्सन नगर्ने? भारतले गरिसक्यो, हामी चाहिँ किन पछाडि पर्ने? हामी चाहिँ खालि के भन्छ ए हामीसँग यस्तो, हाम्रो दर्शन यस्तो, हाम्रो सभ्यता यस्तो भनेर मात्रै बसिरहने कि हामी त्यहाँभित्रबाट खोज गर्नुतर्फ लाग्ने?
होइन, खोज गर्नुपर्छ, अब नयाँ युग अनुसार चल्नुपर्छ। तपाईँको त्यो थाङ्ने कुराले मात्र सुनेर व्यवहारमा अगाडि नबढाएर हुन्न। यो भ्रष्टाचारले ग्रस्त पारेको भने त्यही भ्रष्टाचार गर्ने प्रवचन सुनेर मात्र हामीले हिँडेर पनि हुन्न। व्यवहारिकमा तपाईँको लागू गर्न सक्नुपर्छ, यो जायज कुरा हो। हिजोदेखि तपाईँको आणविक हत्या अहिले तपाईँले भनेको कुरामा फेरि म आएँ,
अझै पनि हामी के सोचिरहेछौँ भने यहाँ हिजो एउटा साथीले स्ट्याटस लेख्नु भएको छ, पहिला त्यो पढेर सुनाउँछु अनि है मजा लाग्छ कहिले काहीँ। साथीहरू पनि हुन त सब नेपालमा सबै बुद्धिजीवी, सब मुख बजाउने मात्रै बुद्धिजीवी हो होइन जस्तो लाग्छ मलाई, तर पनि साथीले मिठो लेख्नु भएको छ, पढौँ काका।
पढ्नुहोस्,
यो जीवन रङ्गमञ्च हो साथी, वैज्ञानिकको खोजी मङ्गलमा जीवन छ कि भन्ने छ, वैज्ञानिकको खोजी मङ्गलमा जीवन छ कि छैन भन्ने छ के, हाम्रो खोजी लग्न अनुसार जीवनमा मङ्गल छ कि छैन भन्ने छ कि। अलिक बुझ्नु भएन कि?
बुझेँ।
भनेपछि वैज्ञानिकहरू चाहिँ मङ्गलमा जीवन छ कि छैन भन्ने कुराहरू खोजिरहेका छन्, हामी चाहिँ जीवनमा मङ्गल छ कि छैन भन्ने कुरा खोजिरहेको छौँ क्या। हामी जीवनमा मङ्गल छ कि छैन भन्ने कुरा खोज्नुभन्दा नि हाम्रो त अब त्यो सबै छ त होइन, वेद पुराणहरूमा हाम्रा ग्रहहरूको बारेमा छ, नक्षत्रहरूको बारेमा छ, ती कुराहरू हामीले खोज्नु पऱ्यो क्या त्यहाँबाट।
मङ्गलमा जीवन छ कि छैन भन्ने कल्पनातिर चाहिँ हामीले लानु पऱ्यो क्या। हामी त अझै पनि यहाँ झगडा के गरिरहेको छौँ भने जातपात, जातीय विभेद छ कि छैन, जातीय विभेद हो कि होइन, यो कुनै डिबेट डिस्कसनको कुरा हो र भने कानुनले वर्जित गरिसक्यो।
हो, त्यसै गरी लानु पर्यो। होइन, जात जातिको लडाइँको कुरो मात्रै गरेर के भयो त भने त कसले छुट्याइदियो त, कसले भएको छ, त्यो हिजोदेखि मिलेर खाएर आएको थियो, चलिराखेकै छ, भएकै छ नि। यो जात जातिको तलमाथि मात्र गर्ने कुराले मात्र के चाहिँ गरिएछ भने
त्यही त, तर कानुनले वर्जित गरिसक्यो त। अब कानुनले स्पष्ट वर्जित गरिसक्यो, जातीय विभेद गर्न पाइँदैन, जातीय विभेद गरेको, जातीय विभेदको कसुर ठहरिए फलानुलाई यति वर्ष कैद सजाय हुन्छ भनेर लेखेको छ त।
होइन, कानुनले पनि गर्यो छ अहिले कानुन भएको छ,
अब यो विषयमा हामी डिस्कस गरेर अनि यता रमाइरहनु पर्ने, अनि एउटा के भन्छ कृष्ण दमाईलाई चाहिँ लगेर ब्यासमा राखेर चाहिँ उनले प्रवचन दियो भनेर चाहिँ हामीले वाइ वाइ गरिरहनु पर्ने अवस्था त होइन नि त।
त्यही छैन भने सामान्य कुरा लिँदा हुन्छ।
अब त्यो प्रवचनबाट, त्यत्रा प्रवचनहरूबाट अब हामीले केही इन्भेन्सन गर्नु पऱ्यो क्या। अब हामी पनि रकेट साइन्सतिर जाउँ होइन, अब के क्वान्टम फिजिक्सतिर जाउँ, रिलेटिभिटी जाउँ होइन, टाइम डाइलेसन रे होइन, टाइम ट्राभल रे, के के हुँदो रहेछ नि त, यस्तो अनेक थरी हुँदो रहेछ भने।
हो हो होइन, तपाईँले भनेअनुसार है, मैले भन्न लागेँ कि विदेशीहरूले गरेको
ग्राभिटेसनल फोर्स, त्यो ग्राभिटेसनल फोर्सको पनि सिद्धान्त वेदबाट आएको भन्छन् होइन। अब चन्द्रमा र के पृथ्वी र सूर्यको दूरी पनि वेदमै छ भन्छन् होइन। यी सब कुराहरू अब हामी इन्भेन्सनतर्फ लाग्नु पर्यो। हाम्रा ऋषिहरूले दिएको त त्यो त केही कोडहरू होला नि त, त्यो कोडहरूलाई चाहिँ हामीले डिकोड गर्नुतिर लाग्नु पऱ्यो क्या। अब हामी यस्तो डिबेटमा यस्तो झार लाग्ने के भन्छ झिना मसिना डिबेटमा लाग्नुभन्दा इन्भेन्सन होइन, डिस्कभरीतिर लाग्नु पऱ्यो नि।
यो प्रवचन सप्ताह तपाईँको यो कथावाचकको मात्रै कुरो नभइकन यथार्थ व्यवहारिकमा लाग्न पर्यो। देश विदेशीहरूले तपाईँले भनेको कुरो जायज हो भने हामी शुभ मङ्गल छ कि छैन भनेर हेराउन जाने पऱ्यौँ। उहाँहरू मङ्गल ग्रहमा गएर यहाँ के बस्ती विकास गर्न सकिन्छ कि, हामीले केही गर्न सकिन्छ कि भनेर उहाँहरूको सोध त्यो भयो। मैले ठाडो भाषामा भनेको तपाईँको कुरा चाहिँ क्या, किन भन्दाखेरि हामीले पनि यो थाङ्ने प्रवचन मात्रै सुन्ने, सप्ताह सुन्ने, मक्ख पर्ने होइन।
होइन, थाङ्ने नबनाउ न, फेरि अलिक मार्छन् गार्छन्।
एउटा
मैले भनेको प्रवचन सुन्ने सबै गर्ने के, तर त्यसबाट चाहिँ हाम्रो जीवनलाई होइन, संसारलाई होइन, देशलाई, दुनियाँलाई सबैलाई हुने केही इन्भेन्सन गर्नु पऱ्यो क्या, आविष्कार गर्नु पऱ्यो, खोज गर्नु पऱ्यो।
मैले तपाईँको त्यो गर्नु पर्यो। तपाईँले मैले भनेको कुरा भने मैले थाङ्ने भन्नु खोजेको भने त्यो थाङ्नाको जस्तो सुत्न मात्रै भएन भन्नु खोजेँ मैले। अर्को कुरो त के भने मैले कुनै धर्मको विरोध गरेँ भने म धार्मिक आस्था भएकै व्यक्ति हो। तपाईँले भनेको कुरा नि हिजो गीताले लेखेको, वेदमा लेखेका कुराले पुष्प विमान भनेर अहिले तपाईँको फाइटर विमान बनाउने भए विदेशीहरू, हाम्रो चाहिँ भएको विमान पनि गरेर गरेर लुटेर खाने चाहिँ भयो क्या। तपाईँले भने ठिक हो कि यसलाई व्यवहारिकमा लागू गर्नु पर्यो। अब
त्यही त, यहाँ पनि के विमान संहिता छ अरे, के के छ अरे, हामी पनि विमान बनाउनुतर्फ लागौँ होइन।
लगाउँ। अब तपाईँले भन्नु अहिले
हामी पनि अब यो कुन धर्म के कुन के भन्दा पनि हाम्रो धर्मशास्त्रभित्र भएका कुराहरूलाई, ज्ञान गुणका कुराहरूलाई बाहिर निकालेर त्यसलाई हामी रियल लाइफमा के भन्छ इम्प्लिमेन्ट गरौँ भन्ने मेरो कुरा हो क्या।
तपाईँको भनेको ठिक हो, व्यवहारमा राज्यले सरकारले दिनुपर्छ। अहिले म एउटा प्लस तपाईँलाई के थप्छु भन्नु होला भने जस्तो आणविक हतियार बनाउने भनेको त हाम्रो नेपालको विश्वकर्माले बनाएको होइन।
हो र?
अनि विश्वकर्मा त हो नि, शिवजीको सन्तान आणविक हतियार बनाउने विश्वकर्मा होइन। अब यहाँ विश्वकर्मा भन्ने बित्तिकै जात जातिको कुरा होइन, एउटा आणविक हतियार त विदेशीले बनायो नि, हामीले त्यहाँ बनाउन सकेनौँ।
कहिले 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 बनाए आणविक हतियार?
तर खास त भन्नुहुन्छ सन्तान र हाम्रो नेपालमा पनि हतियार बनाउने जातको त विश्वकर्मा हो नि। विश्वकर्माहरूलाई अगाडि अझ उच्च होइन, ज्ञानी मान्दैनौँ, अब गर्दैनौँ, घन ठोक्ने भनेका छौँ,
तर तिनलाई हामी ज्ञानी मान्दैनौँ। त्यही त, अब त्यो एटोमिक इनर्जीलाई के भन्छ एटम बम बनाउनलाई चाहिँ हामी ज्ञानी मान्छौँ, तर हतियार बनाउनलाई त हामी ज्ञानी मान्दैनौँ।
मान्दैनौँ। अब मान्दैनौँ होइन, त्यसलाई त बरु लगेर पतन बनाउँछन्, ऊ बेलामा हात काट्ने, त्यसलाई गराइदिने, त्यसलाई ए यो गतिलो होइन भनिदिने, कहाँबाट कहाँ लाने, बरु विदेशीहरूले पाए जाने, किनेर खरिद गरेर लाने। त्यसो भएको हुनाले तपाईँले भनेको कुरा जायज हो। यसलाई यथार्थमा व्यवहारिकमा राखेर गीता र वेदलाई पनि उल्था गरेर हामी अगाडि बढ्नलाई चाहिँ अब भनौँ व्यवहारिक कोर्समा जानु पर्यो क्या। होइन, भगवान्ले अब हो प्रवचन गर्नुपर्छ, वृद्ध अवस्थाका मान्छेहरू यसले पनि हामीलाई सही कथा दिन्छ, सही एउटा सजेस्ट दिन्छ, सही सद्बुद्धि दिन्छ, त्यो कुरा हो। त्यसलाई लागू गरेर मात्रै चुपो लाएर बस्ने होइन कि यसलाई बुझेर पनि कर्ममा पनि अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्यो। त्यो कुरा ठिक हो।
हुन्छ काका, अब मेरो कुरा मैले बुझिनँ, तपाईँले कति बुझ्नुभयो होला। ल, thank you very much.
होइन, मैले अलिअलि बुझेँ, मैले बुझेँ सब बताइदिएँ। हस्, ल धन्यवाद।